जगतको उत्पत्तिको कारण, ब्रह्माण्डको उत्पत्तिको कारण हजुर हुनुहुन्छ। विज्ञानले भन्छ बिग ब्याङ भयो अरे है। 13 अरब वर्ष पहिला, 13 अरब वर्ष पहिला बिग ब्याङ भयो अनि त्यो फैलिरहेको छ। त्यहाँदेखि 13 अरब वर्षदेखि यो ब्रह्माण्ड फैलिएको फैलिछ, फैलिएको फैलिछ, त्यो ब्रह्माण्ड बन्यो भन्नुहुन्छ। त्यो कारण के हो त? बिग ब्याङको कारण के हो? ठिक छ, साइन्सले भनेको कुरा हामी मान्छौँ, साइन्सले भनेको कुरा हामी मान्छौँ, साइन्सको अनुमानलाई हामीले मान्नै पर्छ, मान्नुपर्छ। त्यो बिग ब्याङ भयो, ठिक छ, यो सृष्टिमा बिग ब्याङ भएछ। अब अर्को सृष्टि, त्योभन्दा पहिलाको सृष्टि अरू नै कसरी कुनै तरिकाले भयो होला, त्योभन्दा अगाडिको कुनै तरिकाले भयो होला, अब आउने सृष्टिहरू अर्कै कुनै तरिकाले हुन्छन् होला। ठिक छ, यसपालिको बिग ब्याङले भएछ, परन्तु बिहाइन्ड the big bang, त्यो बिग ब्याङ पछाडि के छ? बिग ब्याङ पछाडि कसको हात छ? के को कारणले, के को शक्तिले त्यो बिग ब्याङ भयो, त्यो विस्फोट भयो, के को शक्तिले? त्यो नै नारायण हो। त्यो शक्तिको नाम नै नारायण। सृष्टि गर्नुभयो नारायणले। त्यसैले जगत उत्पत्ति हे तवे, जगतको उत्पत्तिको कारण प्रभुलाई नमस्कार छ। ओम अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्रीमन्नारायण। भगवानका असीम अनुकम्पाले हामी पद्मपुराणको उत्तरखण्ड श्रवण गर्दैछौँ, जसलाई वैष्णव खण्ड पनि भनिन्छ। भगवान शङ्करले पार्वतीजीलाई वैष्णव धर्मको बारेमा, श्री वैष्णव धर्मको बारेमा उपदेश गर्नुहुन्छ। त्रिपाद विभूतिको बारेमा उपदेश गर्नुभयो। त्रिपाद विभूति भनेको वैकुण्ठ, भगवानको त्यो दिव्य धाम वैकुण्ठ धामको बारेमा वर्णन गर्नुभयो। अब अगाडि पार्वती आमा प्रश्न गर्नुहुन्छ, साधुक्तं परमं स्वर्गं स्वरूपं भवता प्रभो परव्योम्नि स्थितो नित्यं कथं प्रकृतिमण्डले स्थितवान् किं निमित्तेन लीलया किं प्रयोजनम्। हे प्रभो, साधु उक्तम, साह्रै राम्रो मलाई वर्णन गर्नुभयो, साह्रै राम्रो बताउनु भयो। उक्तम साधु राम्रो, उक्तम बताउनु भयो। परमं स्वर्ग स्वरूपं भवता प्रभो, भवता साधु उक्तम, हजुरले राम्रो बताउनु भयो। परमं स्वर्गम, परम स्वर्गको बारेमा। परम स्वर्ग भनेको वैकुण्ठ, स्वर्ग भन्नाले वैकुण्ठ नै बुझिन्छ। वैष्णव सिद्धान्तमा स्वर्ग भनेको वैकुण्ठ नै हो। त्यो परम स्वर्ग, परम धाम वैकुण्ठको स्वरूपको बारेमा बताउनु भयो। परमो परव्योम्नि स्थितो नित्यं कथं प्रकृतिमण्डले। त्यस्तो प्रभु परम व्योम भनेको चिन्मय आकाश, त्रिपाद विभूति वैकुण्ठमा बस्ने प्रभु, नित्यम नित्य त्यहाँ बस्ने प्रभु कथम प्रकृतिमण्डले, कसरी यो प्रकृतिमण्डलमा आउनुहुन्छ? त्यस्तो शुद्ध, अत्यन्त पायस, अत्यन्त शुद्ध, परम शुद्ध त्यस्तो प्रभु यो अत्यन्त अशुद्ध संसारमा कसरी आउनुहुन्छ, किन आउनुहुन्छ, कथम कसरी प्रकृतिमण्डले स्थितवान, यहाँ कसरी रहनुहुन्छ, आउनुहुन्छ, अवतार लिएर आउनुहुन्छ समय समयमा, कसरी आएर कसरी रहनुहुन्छ, यहाँ कसरी टिक्नुहुन्छ? किम निमित्तेन लीलया किम प्रयोजनम, के को निमित्तले आउनुहुन्छ, के गर्ने लक्ष्य लिएर आउनुहुन्छ, लीलाको प्रयोजन के हो? यहाँ आएर प्रभुले विभिन्न लीलाहरू रच्नुहुन्छ, लीलाहरू गर्नुहुन्छ, अनि त्यो लीलाको प्रयोजन के हो? लीला भनेको अवतार लिएर आउने लीला मात्रै लीला होइन, सृष्टि स्थिति प्रलय गर्नु नै सबैभन्दा ठुलो लीला हो प्रभुको। भगवानको सबैभन्दा ठुलो लीला भनेको सृष्टि स्थिति र प्रलय नै हो। त्यस्तो सृष्टि किन गर्नुहुन्छ अनि त्यो पालन किन गर्नुहुन्छ, त्यो सृष्टिलाई प्रलय किन गर्नुहुन्छ, त्यस्तो लीला किन गर्नुहुन्छ, लीलाको प्रयोजन के हो, अनि यहाँ अवतार लिएर किन आउनुहुन्छ त्यस्तो अत्यन्त पवित्र परमात्मा। शुद्ध सत्वमय लोके संस्थित परमेश्वर कथं रजस्तमो मिश्र विभूत्यां स्थितवान् प्रभु। शुद्ध सत्वमय लोकमा रहनुहुन्छ भगवान वैकुण्ठमा। वैकुण्ठ कस्तो छ? शुद्ध सत्वमय छ त्यो लोक, शुद्ध सत्वमय तत्त्वले बनेको छ। त्यस्तो लोकमा संस्थित अत्यन्तै राम्ररी त्यहाँ विराजमान हुनुहुन्छ परमेश्वर, भगवान परमेश्वर हुनुहुन्छ। कथम कसरी यो तमोगुण र रजोगुण मिश्रित भएको यो संसारमा रहनुहुन्छ, विभूत्याम लीला विभूतिमा रहनुहुन्छ प्रभु, कसरी रहनुहुन्छ? यसरी प्रश्न गर्नुभयो, दिव्य प्रश्न गर्नुभयो, साह्रै उत्कण्ठाले भरिएको प्रश्न गर्नुभयो पार्वती आमाले। अब भगवान शङ्करजी अगाडि आज्ञा गर्नुहुन्छ, उपदेश गर्नुहुन्छ। रुद्र उवाच त्रिपाद विभूतौ भगवन् ईश्वर्य परमेश्वर नित्यमुक्तैक भोग्योऽसौ मोदते सततं प्रभो। भगवान परमेश्वर, परमेश्वर भगवान नारायण त्रिपाद विभूतिमै रहनुहुन्छ हो, नित्य रूपले वैकुण्ठमै रहनुहुन्छ। कोसँग? ईश्वरीय लक्ष्मीसँग, ईश्वरीसँग, देवीसँग, लक्ष्मीसँग नित्य निरन्तर त्यहीँ रहनुहुन्छ। अनि अरू को कोसँग रहनुहुन्छ? नित्य मुक्तैक भोग्योसौ, अनि नित्य मुक्तका भोग्य हुनुहुन्छ। नित्य मुक्त भनेको, नित्य भनेको सधैँभरि त्यहाँ भगवानसँगै बस्ने, जसलाई संसारको गन्धै थाहा छैन, संसारमा कहिले पनि आउनु परेको छैन, जहिलेदेखि भगवान हुनुहुन्छ तहिलेदेखि भगवानसँगै हुनुहुन्छ। शेषजी, गरुडजी, विश्वक्सेनजी, सिंहानन्दजी, यस्ता असङ्ख्य असङ्ख्य नित्यहरू हुनुहुन्छ उहाँहरू। अनि मुक्त भनेको यहाँबाट मोक्ष भएर गएका ती जीवहरू, मुक्तात्माहरू हो। नित्य मुक्तका भोग्य हुनुहुन्छ भगवान, नित्य मुक्तले अखण्ड अनुभव गरिने भगवान हुनुहुन्छ। त्यस्ता भगवान नित्य मुक्तसँग अनि ईश्वरी भनेको लक्ष्मीसँग रहनुहुन्छ। मोदते सततम प्रभु मोदते, निरन्तर अखण्ड भगवान अत्यन्त प्रसन्न भएर त्यहाँ रहनुहुन्छ। अब भन्नुहुन्छ तमीश्वरं महामाया प्रकृतेर्जगदाश्रया कृताञ्जलिपुटा भूत्वा तुष्टाव परमेश्वरम्। त्यसरी त्यहाँ विराजमान प्रभुलाई प्रकृतिले प्रार्थना गर्नुभयो। एकपल्ट त के बार बार प्रार्थना गर्नुहुन्छ। सृष्टिको सुरुमा प्रार्थना गर्नुहुन्छ प्रकृतिले। प्रकृतिले प्रार्थना गर्नुभयो। प्रकृति भनेको कुन प्रकृति? अव्यक्त प्रकृति, जो कहिल्यै नाश नहुने, नित्य अखण्ड रहने, अव्यय अविनाशी भगवान जस्तै कहिले पनि परिवर्तन नहुने प्रकृतिको एउटा रूप छ जसलाई अव्यक्त भनिन्छ। हो, त्यो अव्यक्त प्रकृति भगवानले राख्नु भएको हुन्छ। त्यो अव्यक्त प्रकृति, ती अव्यक्त प्रकृतिले भगवानलाई प्रार्थना गरिन्। तमीश्वरम, त्यस्ता ईश्वरलाई, महामाया प्रकृति जगदाश्रया, महामाया प्रकृति जसको नाम महामाया पनि हो र प्रकृति पनि हो। अनि जगदाश्रया, जगती आश्रयभूता छिन् ती प्रकृति, जगती आश्रयभूता, समस्त ब्रह्माण्डलाई र समस्त चेतनहरूलाई, यो लीला विभूतिमा ब्रह्माण्डमा भएका चेतनहरूलाई, जड चेतन सबैलाई, चर अचर स्थावर जङ्गम सबै प्राणीलाई सूक्ष्म रूपले आफूभित्र राखेकी हुन्छन् ती प्रकृतिले। हो, तिनै प्रकृतिले के गरिन्? कृताञ्जलि पुटा भूत्वा, हात जोडेर तुष्टाव परमेश्वरम, त्यस्ता परमेश्वरलाई तुष्टाव स्तुति गर्निन्, प्रसन्न बनाइन्, स्तुति गरेर प्रसन्न गराइन् त्यस्ता ईश्वरलाई, भगवानलाई। महामायोवाच, के भनिछिन्, कसरी स्तुति गरिछिन्? साह्रै दिव्य स्तुति गर्नुभएको छ यहाँ प्रकृतिले, महामायाले। हामी त्यो स्तुतिलाई श्रवण गरौँ। साह्रै सिद्धान्त, साह्रै ठुलो सिद्धान्तको वेदान्तको सिद्धान्तले भरिएको स्तुति गर्नुभएको छ। नमस्ते त्रिजगद्धाम्ने नमस्ते विश्वरूपिणे पुराणाय नमस्तुभ्यं जगत उत्पत्ति हेतवे। नमस्तेबाट सुरु गर्नुभयो। नमस्ते ते नमः, म हजुर के हुँ भन्नुभयो यहाँ। ते नमः, नमः ते नमः, म हजुर के हुँ, तुभ्यं म हजुर के हुँ। नारायणाय नारायणाय चरणौ शरणं प्रपद्ये नारायणाय, नारायण के हुँ म, नमस्ते तपाईँ के हुँ म, तपाईँलाई नमस्कार छ, यो सामान्य अर्थ हो। ते नमः म तपाईँ के हुँ। त्रिजगद्धाम्ने तिनै जगतका प्रकाश स्वरूप हे प्रभु, धाम्न भनेको प्रकाश, तिनै जगतका प्रकाश स्वरूप, तिनै जगतलाई प्रकाशित गर्नेवाला हे प्रभु। नमस्ते विश्वरूपिणे, अनि विश्व नै हजुरको रूप हो, यो विश्व हजुर नै हुनुहुन्छ, अर्को होइन। विश्व ढुङ्गा माटोले बनेको होइन, यो ब्रह्माण्ड कुनै प्लानेटहरूले बनेको होइन, हजुरले बनेको हो, हजुर नै हुनुहुन्छ। विश्वरूपिणे नमस्ते, त्यस्तो हजुरलाई नमस्कार छ, म हजुर के हुँ। पुराणाय नमस्तुभ्यं, पुराणाय पुरानो, साह्रै पुरानो, साह्रै प्राचीन, सबैभन्दा प्राचीन हजुरलाई, आदि कारण हजुरलाई नमस्कार छ। जगत उत्पत्ति हेतवे, जगदुत्पत्ति हेतवे, जगतको उत्पत्तिको कारण हजुर, जगतको उत्पत्तिको कारण, ब्रह्माण्डको उत्पत्तिको कारण हजुर हुनुहुन्छ। विज्ञानले भन्छ बिग ब्याङ भयो अरे है, 13 अरब वर्ष पहिला, 13 अरब वर्ष पहिला बिग ब्याङ भयो अनि त्यो फैलिरहेको छ। त्यहाँदेखि 13 अरब वर्षदेखि यो ब्रह्माण्ड फैलिएको फैलिछ, फैलिएको फैलिछ, त्यो ब्रह्माण्ड बन्यो भन्नुहुन्छ। त्यो कारण के हो त? बिग ब्याङको कारण के हो? ठिक छ, साइन्सले भनेको कुरा हामी मान्छौँ, साइन्सले भनेको कुरा हामी मान्छौँ, साइन्सको अनुमानलाई हामीले मान्नै पर्छ, मान्नुपर्छ। त्यो बिग ब्याङ भयो, ठिक छ, यो सृष्टिमा बिग ब्याङ भएछ। अब अर्को सृष्टि, त्योभन्दा पहिलाको सृष्टि अरू नै कसरी कुनै तरिकाले भयो होला, त्योभन्दा अगाडिको कुनै तरिकाले भयो होला, अब आउने सृष्टिहरू अर्कै कुनै तरिकाले हुन्छन् होला। ठिक छ, यसपालिको बिग ब्याङले भएछ, परन्तु बिहाइन्ड the big bang, त्यो बिग ब्याङ पछाडि के छ? बिग ब्याङ पछाडि कसको हात छ? के को कारणले, के को शक्तिले त्यो बिग ब्याङ भयो, त्यो विस्फोट भयो, के को शक्तिले? त्यो नै नारायण हो। त्यो शक्तिको नाम नै नारायण। सृष्टि गर्नुभयो नारायणले। त्यसैले जगत उत्पत्ति हेतवे, जगतको उत्पत्तिको कारण प्रभुलाई नमस्कार छ। त्रिभुवनीलाधिपतये नमो नारायणाय च नमो भगवते तुभ्यं वासुदेवाय सार्ङ्गिणे। श्रीदेवी, भूदेवी र नीलादेवीका पति हे प्रभु, अनि हजुर नारायण नारायण हुनुहुन्छ, त्यस्ता नमो नारायणाय, त्यस्तो नारायणलाई नमस्कार छ। नमो भगवते तुभ्यम, हे भगवान, हजुर मात्रै हो भगवान भनेको, भगवते भन्नु भगवान, भगवान भनेको हजुर मात्रै हो, नारायण मात्रै भगवान हो, त्यस्तो हजुर भगवानलाई नमस्कार छ। वासुदेवाय सार्ङ्गिणे, वासुदेव वसति सर्वत्र, कण कणमा बस्ने हजुरलाई, वासुदेव हजुरलाई नमस्कार छ। सार्ङ्गिणे, सार्ङ्ग धनुष लिने हजुरलाई नमस्कार छ। सर्वदेवस्य रूपाय विष्णवे जिष्णवे नमः। शास्त्रमूर्तये तुभ्यं अनन्ताय नमस्तुते। सर्वदेवस्य रूपाय, समस्त देवताका रूप हजुर हुनुहुन्छ, समस्त देवता हजुरको रूप हो, देवरूप, समस्त देवतामा हजुर बस्नु भएको छ, त्यस्तो हजुरलाई नमस्कार छ। विष्णवे, विष्णु हुनुहुन्छ हजुर, समस्त प्राणीमा कण कणमा प्रवेश गर्न सक्ने शक्ति छ हजुरमा, त्यसैले विष्णु, विश्व प्रवेशने धातुबाट विष्णवे, कण कणमा प्रवेश गर्न सक्ने, अनि व्यापक भएको हुनाले पनि विष्णु, विष्णु व्यापकाय विष्णवे। जिष्णवे भनेको विजयशील, विजयशील, विजयलाई हासिल गर्ने विजयी प्रभु हजुरलाई नमस्कार छ। हजारौँ हजारौँ मूर्ति रूप हजुर, हजारौँ करोडौँ अरबौँ खरबौँ मूर्ति बनाउन सक्ने हजुरलाई नमस्कार छ। अनन्ताय, हजुर अनन्त हुनुहुन्छ, हजुरको आदि पनि छैन, अन्त पनि छैन, त्यस्ता अथवा त्रिविध परिच्छेद रहित हुनुहुन्छ। हजुरलाई कालले ढाक्न सक्दैन, वस्तुले छेक्न सक्दैन र स्थानले हजुरलाई बाँध्न सक्दैन, सीमित गर्न सक्दैन। त्यसैले हजुर अनन्त हुनुहुन्छ। त्यस्तो हजुरलाई नमस्कार छ। अच्युताय विकाराय शुद्ध सत्व स्वरूपिणे आदि मध्यान्तरहित स्वरूपाय नमो नमः। अच्युत, हजुर अच्युत हुनुहुन्छ। न च्यवती, तल झर्दैन कहिले पनि, पतन कहिले पनि हुँदैन, त्यसको नाम अच्युत। अथवा न च्यावयति स्वान भक्तान, आफ्ना भक्तहरूलाई कहिले पनि झार्दैन, पतन गराउँदैन, त्यसैले अच्युत है। आफू पनि कहिले पतन हुँदैन, आफ्ना भक्तहरूलाई पनि कहिले पतन गराउँदैन, त्यसको नाम अच्युत हो। अच्युताय अविकाराय, कहिले पनि परिवर्तन नहुने, विकार कहिले नआउने, कहिले पनि विकारले नछुने, त्यस्तो अविकाराय शुद्ध सत्व स्वरूपिणे, शुद्ध सत्व स्वरूप, सत्वगुण सम्पन्न मात्रै होइन, शुद्ध सत्व, त्यस्तो शुद्ध सत्व स्वरूप हजुरलाई नमस्कार छ, जसको आदि छैन, मध्य पनि छैन र अन्त पनि छैन। आदि मध्य अन्त्य रहित हुनुहुन्छ, त्यस्तो स्वरूप हजुरलाई नमस्कार छ। नमो हिरण्यगर्भाय ज्ञानाय परमात्मने सर्वभूतात्मने तुभ्यं सर्वभूताश्रयाय च। हिरण्यगर्भ स्वरूप हजुरलाई नमस्कार छ। हिरण्यगर्भ, हिरण्यगर्भ भनेको अन्तर्यामी नै हो। अन्तर्यामी, हिरण्यगर्भ भनेको अन्तर्यामी स्वरूप हजुरलाई अथवा ब्रह्माण्ड स्वरूप हजुरलाई। सबैभन्दा पहिला स्वर्णको माने सुन जस्तो सुनौलो गोल्डन कलरको अण्ड प्रकट भयो अरे ब्रह्माण्ड बन्नुभन्दा पहिला विशाल विशाल अण्ड प्रकट भयो, त्यो अण्ड फुट्यो। सायद त्यही हो बिग ब्याङ। बिग ब्याङ के फुट्यो भन्दा अण्ड फुट्यो। त्यो अण्ड भगवान्ले सृष्टि गर्नुभएको थियो अनि त्यो अण्ड फुट्यो। त्यो अण्ड फुटेपछि अनि सारा लोकहरू बने, त्यही भन्छ शास्त्रले। त्यसैले भगवान्ले के भनिन्छ? हिरण्यगर्भ। हिरण्यगर्भाय ज्ञानाय परमात्मने, ज्ञान स्वरूप हजुरलाई नमस्कार छ। परमात्मा हुनुहुन्छ हजुर, हजुरलाई नमस्कार छ। सर्वभूतात्मने, समस्त प्राणीभित्र आत्मरूपले बस्ने अन्तर्यामी हजुरलाई नमस्कार छ। भूत भनेको प्राणी, भूत भनेको प्राणी अथवा पञ्चमहाभूत है, कण कण परमाणु सबै सबै आउँछ भूतमा। त्यस्तो समस्त भूतमा भनेको कण कणभित्र प्रवेश गर्ने आत्मा रूपले बस्ने त्यस्तो हजुरलाई नमस्कार छ। समस्त प्राणीका आश्रय, समस्त भूतका आश्रय हजुरलाई नमस्कार छ। हजुरमै सबै टिकेका हुन्छन्, आश्रित हुन्छन्, हजुरमा आश्रित हुन्छन्, त्यस्तो हजुरलाई नमस्कार छ। ब्रह्मणे ज्योतिषे तुभ्यं नमस्ते विश्वरूपिणे नमः शुचिषदे तुभ्यं हंसाय परमाय च। ब्रह्मणे हजुर ब्रह्मा पनि हजुर नै हुनुहुन्छ। ब्रह्मा एउटा अर्थ ब्रह्मा, ब्रह्मा पनि हजुर नै हुनुहुन्छ, अथवा ब्रह्म भनेको ईश्वर, ईश्वर हजुर नै हुनुहुन्छ। ज्योतिषे प्रकाश स्वरूप हजुरलाई नमस्कार छ। तुभ्यं नमस्ते विश्वरूपिणे, विश्वरूप हजुरलाई नमस्कार छ। सारा ब्रह्माण्ड, यो ब्रह्माण्ड हजुरकै रूप हो, हजुरकै शरीर हो, हजुर शरीरै हुनुहुन्छ, सारा ब्रह्माण्ड शरीर हो, त्यस्तो हजुरलाई नमस्कार छ। नमः शुचिसदे, परम पवित्र, अत्यन्त पवित्र रूप भएका हजुरलाई नमस्कार छ। तुभ्यं हंसाय परमाय च, परमहंस स्वरूप हजुर हुनुहुन्छ, आत्माले बस्ने है, सबैको साक्षी भएर बस्ने, अन्तर्यामी घट घटवासी, घट घटमा बस्ने हजुर हंस हुनुहुन्छ, त्यस्तो हजुरलाई नमस्कार छ। घट घट में पंछी बोलता, घट घट में पंछी बोलता, बोलता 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 बोलता, घट घट में पंछी बोलता। घट घट में पंछी बोलता। घट भनेको आत्मा, आत्मा किन टिकेको छ, आत्मा किन बोल्छ भन्दा त्यहाँभित्र पक्षी बसेको छ। पक्षी भनेको नारायण, अन्तर्यामी परमात्मा नारायण बस्नुभएको छ, त्यसैले घट घटमा बोल्छ। त्यस्तो हजुरलाई नमस्कार छ।
हंसाय परमाय च। अनि संकर्षणाय रुद्राय सर्वभूतधराय च हयग्रीवाय दीप्ताय कालाय हरये नमः। संकर्षण स्वरूप हजुरलाई नमस्कार छ। भनेको संकर्षण भनेको शङ्करजी पनि हुनुहुन्छ। शङ्करजी आफैले आफैलाई भन्नुभयो, म पनि हजुरकै रूप हुँ, म पनि हजुरकै रूप हुँ। संकर्षणाय रुद्राय सर्वभूतधराय च, समस्त जगतलाई प्राणीहरूलाई धारण गर्नेवाला हजुरलाई नमस्कार छ। हयग्रीवाय, हयग्रीव स्वरूप ज्ञानका अधिष्ठाता देवता हजुरले हुनुहुन्छ, हजुरलाई नमस्कार छ। दीप्ताय, प्रकाशमान कान्तिमान हजुरलाई नमस्कार छ। कालाय, काल रूपले हजुर नै विराजमान हुनुहुन्छ, काल स्वरूप हजुरलाई नमस्कार छ। हरये नमः, हरि समस्त पापलाई हरण गर्ने, मनलाई पनि हरण गर्ने त्यस्तो हजुरलाई नमस्कार छ। नमस्ते यज्ञ पुरुष हव्य कव्य स्वरूपिणे नमः प्रजापते तुभ्यं सूर्याय शुभवर्चसे। नमस्ते यज्ञ पुरुष, यज्ञ पुरुष हजुर नै हुनुहुन्छ, त्यस्तो यज्ञ पुरुष हजुरलाई नमस्कार छ। अनि हव्य र कव्य हजुरकै रूप हो, हव्य कव्य स्वरूप हजुरलाई नमस्कार छ। हव्य भनेको देवतालाई दिने आहुति, कव्य भनेको पितृलाई दिने आहुति है। हव्य भनेको देवतालाई दिने चिज, कव्य भनेको पितृलाई दिने चिज, दुवै हजुरकै रूप हो। नमः प्रजापते तुभ्यं, प्रजापते हजुर प्रजापति हुनुहुन्छ, हजुरलाई नमस्कार छ। सूर्याय, सूर्य पनि हजुरकै रूप हो। शुभ वर्चसे, अत्यन्त शुभ शुभ प्रकाश भएका, मङ्गलमय प्रकाश भएका हजुरलाई नमस्कार छ। अग्नये हव्यभोक्त्रे च तस्मै यज्ञात्मने नमः। सवित्रे प्रसवित्रे च सर्गस्थित्यन्त हेतवे। अग्नये, अग्नये, अग्नये अग्नि स्वरूप, अग्नि पनि हजुरकै रूप हो। हव्यभोक्त्रे, हव्य खानेवाला, हव्य भनेको देवतालाई दिएको आहुति, स्वाहा स्वाहा गरिन्छ नि, त्यसलाई हव्य भनिन्छ। हो, त्यो हव्य खानेवाला अग्नि हजुर नै हुनुहुन्छ। तस्मै यज्ञात्मने नमः, यज्ञका आत्मा हजुर हुनुहुन्छ। यज्ञ हजुरकै, यज्ञो वै विष्णु भनेको छ श्रुतिमा, यज्ञ भनेको विष्णु नै हो। यज्ञात्मन, हे यज्ञात्मन हजुरलाई नमस्कार छ। सवित्रे गायत्री हजुरकै रूप हो, अनि प्रसवित्रे च हजुरकै रूप हो। सर्ग स्थित्यन्त हेतवे, सृष्टि स्थिति र प्रलयका कारण रूप हजुरलाई नमस्कार छ। नमो वेदान्त वेद्याय चतुरात्म स्वरूपिणे ब्रह्मणे विष्णवे तुभ्यं नमस्ते शंकराय च। वेदान्त वेद्याय नमः, वेदद्वारा जानिनेवाला हजुर, हजुरलाई वेदद्वारा जान्न सकिन्छ अरे क्या, वेदद्वारा वेदान्तद्वारा जान्न सकिन्छ, त्यस्तो हजुरलाई नमस्कार छ। चतुरात्म स्वरूपिणे, चतुर्व्यूह रूपले रहनेवाला वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध, ए चार रूपले रहनेवाला अथवा चतुरात्म स्वरूपिणे चार प्रकारका प्राणी भित्र रहनेवाला, चार प्रकारका प्राणी भित्र रहनेवाला, के के? अण्डज, उद्भिज, जरायुज, स्वेदज, यी चार प्रकारका प्राणी हुन्छन् जगतमा। अण्डज भनेको अन्डा फुटेर निस्किने पक्षी आदि, अनि उद्भिज भनेको पृथ्वीलाई छेडेर निस्किने अङ्कुरको रूपमा निस्किने वृक्षहरू, अनि जरायुज भनेको झिल्लीबाट निस्किने गर्भमा रहने मनुष्य पशु आदि, अनि स्वेदज भनेको पसिनाबाट उत्पन्न हुने उडुस, उपिया, जुम्रा आदि आदि गरेका त्यस्ता जीवहरू, ती सबै जीवभित्र हजुर बस्नुहुन्छ। त्यसैले यी चारै प्रकारका जीवहरू हजुरकै रूप हुन्। चतुरात्म स्वरूपिणे हे ब्रह्मणे, हे ब्रह्मस्वरूप हजुरलाई नमस्कार छ। नमस्ते विष्णवे, हजुर विष्णु हुनुहुन्छ, विष्णुलाई नमस्कार छ। सङ्कर्षण पनि शङ्कर पनि हजुर नै हुनुहुन्छ। शङ्कराय च, शङ्कर रूप हजुरलाई नमस्कार छ। त्रिगुणाय नमस्तुभ्यं सर्गस्थित्यन्तहेतवे निर्गुणाय नमस्तुभ्यं सर्वात्मान्तरवर्तिने। त्रिगुणाय तिनटै गुणवाला, तिनटा गुण हजुरकै रूप हुन्। सत्व रज तम हजुरकै गुण, हजुरकै रूप हुन्। तिनटा गुणको रूपमा हजुर नै हुनुहुन्छ, हजुरलाई नमस्कार छ। अनि त्यही तिनटा गुणले गर्दा हजुरले के गर्नुहुन्छ? सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, प्रलय गर्नुहुन्छ। सत्वगुणले सम्पन्न भएर हजुर विष्णु भएर जगतको पालन गर्नुहुन्छ। रजोगुणमा स्थित भएर ब्रह्मा रूपले सृष्टि गर्नुहुन्छ। अनि प्रलय तमोगुणमा स्थित भएर रुद्र रूपले के गर्नुहुन्छ? प्रलय गर्नुहुन्छ। त्यस्तो भए तापनि हजुर निर्गुणाय नमस्तुभ्यं, निर्गुण हुनुहुन्छ। गुणले हजुरलाई छुन सक्दैनन्, गुणको अधीनमा हजुर हुनुहुन्न। यी गुणहरूले हजुरलाई अधीनमा राख्न सक्दैनन्, किनभने हजुर निर्गुणाय हुनुहुन्छ। सर्वात्मान्तरवर्तिने, समस्त आत्माको भित्र प्रवेश गरेर बस्न सक्ने हजुरलाई नमस्कार छ। अव्यक्ताय नमस्तस्मै विष्णवे लोकसाक्षिणे नारायणाय श्रीशाय पूर्णसाद्गुण्यमूर्तये। अव्यक्ताय, अव्यक्त हुनुहुन्छ हजुर। हजुर यस्तै हो भनेर कसैले पनि व्यक्त गर्न सक्दैन, कसैले पनि भन्न सक्दैन। हजुर यस्तै हुनुहुन्छ, यस्तै आकारको हुनुहुन्छ भनेर कसैले भन्नै सक्दैन, बोल्नै सक्दैन। त्यसैले अव्यक्त हुनुहुन्छ हजुर। अनि विष्णवे, विष्णु हुनुहुन्छ हजुर, प्रवेश गर्ने, कण कणमा प्रवेश गर्ने अनि व्यापक, त्यस्तो विष्णवे हजुरलाई नमस्कार छ। लोक साक्षिणे, लोकको साक्षी, जगतको साक्षी रूप हजुर, हजुर नै साक्षी हुनुहुन्छ, त्यस्तो हजुरलाई नमस्कार छ। नारायणाय, नारायणका धेरै धेरै अर्थ छन्। नारायणाय, नारायण हजुरलाई नमस्कार छ। श्रीशाय, लक्ष्मीका पति, श्रीका पति, श्रीपति हजुरलाई नमस्कार छ। पूर्ण सागुण्य मूर्तये, छवटा गुणहरू पूर्ण रूपले हजुरमा छन्, त्यसैले हजुर सातगुण्य मूर्ति हुनुहुन्छ, पूर्ण सातगुण्य मूर्ति हुनुहुन्छ, पूर्ण रूपले छवटा गुणहरू। ती गुण के के हुन्? ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य र तेज। यी छवटा गुण हुन्। यी छवटा गुण परिपूर्ण रूपमा भगवानमा मात्रै हुन्छन्, नारायणमा मात्रै हुन्छन्। अरू देवतामा यी कम हुन्छन्, एकदम कम हुन्छन्। भगवानमा मात्रै पूर्ण रूपले हुन्छन्, पूर्ण रूपले। के के? ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य र तेज, यी छवटा गुणहरू। त्यसैले भगवानलाई पूर्ण षाड्गुण्य सम्पन्न भनेर भनिन्छ। त्यस्ता हजुरलाई नमस्कार छ। अनन्त गुणपूर्णाय नमः सर्वार्थदायिने नमस्ते वासुदेवाय पञ्चवस्थ स्वरूपिणे। अनन्त गुणपूर्णाय, अनन्त अनन्त गुणले परिपूर्ण हजुर, अनन्त अनन्त मङ्गलमय गुणले, कल्याणकारी गुणहरूले परिपूर्ण हुनुहुन्छ हजुर। सर्वार्थ दायिने, सबै दिनेवाला हुनुहुन्छ हजुर, सबै सबै। हजुरले नदिने वस्तु नै छैन, हजुरले दिन नसक्ने वस्तु नै छैन, सबै दिनुहुन्छ। त्यस्तो हजुरलाई नमस्कार छ। वासुदेव हुनुहुन्छ हजुर, हजुरलाई नमस्कार छ। पञ्चवस्थ स्वरूपिणे, पाँच अवस्थाले रहनेवाला हजुरलाई नमस्कार छ। पाँच अवस्थाले रहनेवाला हजुरलाई नमस्कार छ। पाँच अवस्था भनेको के हो? अर्थ पञ्चकमा आउँछ। पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा, यी पाँचवटा रूप हुन्छन् ईश्वरका। पर भनेको वैकुण्ठमा बस्ने परवासुदेव भगवान, अनि व्यूह भनेको विभिन्न व्यूहले रहनेवाला, 4 व्यूह अनि 24 व्यूह, अनन्त अनन्त व्यूहले रहनेवाला प्रभु, अनि विभव भनेको अवतार लिएर आउनेवाला प्रभु, अन्तर्यामी भनेको प्रत्येक मनुष्यको, प्रत्येक जीवको, प्राणीको हृदयमा बस्ने, अन्तःकरणमा बस्ने अथवा कण कणमा प्रवेश गरेर बस्ने त्यस्तो प्रभु अन्तर्यामी रूप। अनि अर्चा भनेको विग्रह, मूर्ति, प्राण प्रतिष्ठा गरेका ती विग्रहहरू अथवा स्वयं व्यक्त ती विग्रहहरू। यसरी पाँच रूपले हजुर रहनुहुन्छ। पञ्चावस्था स्वरूपिणे नमो यज्ञवराहाय गोविन्दाय नमो नमः। यज्ञवराह, वराह रूप हजुरलाई नमस्कार छ अनि गोविन्दलाई, हजुर गोविन्दलाई नमस्कार छ। अविकाराय शुद्धाय हेय प्रतिभटाय च नमो रामाय कृष्णाय नरसिंहाय ते नमः। अविकाराय शुद्धाय, कहिले पनि विकार नहुने, नबदलिने, फेरबदल नहुने, सधैँ एक रहने, अनि शुद्धाय सधैँ शुद्ध रहने हजुर। हेय प्रतिभटाय च, हेय प्रतिभट भनेको दोष नभएका, दोष हजुरमा आउनै सक्दैन, दोषका विरोधी, हजुर दोषका विरोधी हुनुहुन्छ। दोष हेय चिज भनेको तुच्छ चिज हजुरमा पुग्न सक्दैन, प्रतिभट हुनुहुन्छ। त्यस्तो हजुरलाई नमस्कार छ। नमो रामाय कृष्णाय, राम हजुरलाई नमस्कार छ, कृष्णलाई नमस्कार छ। अनि नरसिंहाय च, नरसिंह हजुरलाई नमस्कार छ। केशवाय नमस्तुभ्यं जगतां क्लेशहारिणे तमेव सर्वलोकानां आश्रय पुरुषोत्तम। केशवाय नमस्तुभ्यं, केशव हजुरलाई नमस्कार छ। अब यहाँ चतुर्विंशति व्यूहको बारेमा यहाँ बताउनु भयो छोटकरीमा। केशवाय नमस्तुभ्यं, केशव हजुरलाई नमस्कार छ भनेको केशवादि चतुर्विंशति 24 व्यूहलाई नमस्कार छ भन्न खोजेको यो। जगताम क्लेशहारिणे, जगतको क्लेशलाई हरण गर्ने, दुःखलाई नाश गर्ने हजुरलाई नमस्कार छ। समस्त लोकका आश्रय हजुर मात्रै हो हे पुरुषोत्तम भन्नुभयो। प्रसीद देव देवेश सर्वलोकहिताय वै मत्संस्था चेतना सर्वे निराधार निराश्रया। अब अत्यन्त महत्त्वपूर्ण यहाँ वैदिक सिद्धान्त बताउनु हुँदैछ, जो वैदिक यथार्थ हो त्यो बताउनु हुँदैछ। प्रसिद्ध हे प्रभु प्रसन्न हुनुहोस्, देवदेवेश देवताका पनि देवता हे प्रभु प्रसन्न हुनुहोस्, सर्वलोकहिताय वै समस्त लोकको हितको लागि हजुर प्रसन्न हुनुहोस्। मसँग भएका प्राणीहरू निराधार भए, निराश्रय भए, यिनीहरूको कुनै आधार भएन र कुनै आश्रय भएन प्रभु, मसँग भएका प्राणी। किनभने अव्यक्त प्रकृतिले, यहाँ त प्रकृतिले प्रार्थना गर्दै गर्दै हुनुहुन्छ। प्रकृतिले के गरेकी छिन् भन्दा समस्त जड चेतनलाई आफूभित्र राखेकी छन् प्रलयको अवस्थामा। अनि भन्दैछिन् प्रकृति, हे प्रभु ममा रहेका यी चेतनहरूले अत्यन्त अत्यन्त दुःख पाए, किनभने यिनीहरू निराधार भए, आधार यिनीहरूको कोही पनि भएन र आश्रय पनि कोही भएन। हीन देह निराकारा सर्वेन्द्रिय विवर्जिता सर्वानुष्ठान रहिता सततम दुःख भोगिन। यिनीहरूले शरीर पाएनन्, हीन देह शरीर पनि पाएनन्, आकार पनि पाएनन् यिनीहरूले, अनि कुनै इन्द्रिय पनि पाएनन् यिनीहरूले, इन्द्रिय पनि छैन, बस एउटा पत्थर जस्तो जड जस्तो बनेर लडिरहेका छन्, अनि कुनै पनि अनुष्ठानले रहित छन् यिनीहरू। त्यसैले सततम दुःख भोगिन, नितान्तै दुखी हुन्, दुःख भोग्छन् यिनीहरूले। तेषां लोकाश्च देहांश्च दातुमर्हसि केशव। हे केशव, हे प्रभु, यिनीहरूलाई शरीर दिनु पर्यो अनि लोक पनि दिनु पर्यो। शरीर र लोक दिनलाई योग्य छन् यिनीहरू, पाउन योग्य छन्। लीला विभूति सर्वज्ञ यथा पूर्वं प्रकल्पय। त्यसैले हे प्रभु, पहिले जस्तै लीला विभूतिको रचना गर्नुहोस्, पहिला जस्तै लीला विभूतिको रचना गर्नुहोस्, ब्रह्माण्डको संसारको रचना गर्नुहोस्। चेतना चेतनम कृष्णम चेतना चेतनम कृष्णम जगतस्थावर जङ्गमम मया सम्मोहितं पश्य लीलार्थं परमेश्वर। समस्त जड चेतन, चेतन र अचेतन समस्त प्राणीहरू अनि जगत स्थावर जङ्गमम, स्थावर जङ्गम जगत, यो सबै जगत मैले सम्मोहित गरेर राखेकी छु, मैले मोहित गरेर राखेकी छु। के को लागि? हजुरको लीलाको लागि, हजुरको लीलाको लागि मैले मोहित गरेर राखेकी छु।
प्रकृताण्डं मया सार्धं सृजस्व पुरुषोत्तम। मया सार्धं, मसँग हे प्रभु प्राकृत अण्डको रचना गर्नुहोस्। अब प्राकृत अण्डको रचना गर्नुहोस् हे पुरुषोत्तम। धर्माधर्मौ सुखम दुःखम तस्मिन् निक्षिप्य संस्थितौ। त्यो संसार हुनेछ र त्यो संसारमा हजुरले धर्मलाई पनि राखिदिनुहोस्, अधर्मलाई पनि राखिदिनुहोस्, सुखलाई पनि राखिदिनुहोस्, दुःखलाई पनि राखिदिनुहोस्। मामधिष्ठाय लीलां वै कर्तुमर्हसि मा चिरम। अनि ममा स्थित भएर, ममा रहेर लीला गर्नुहोस्, ममा टिकेर, मलाई स्वीकारेर लीला रच्नुहोस्, जगतको लीला गर्नुहोस् हे प्रभु भनेर यसरी प्रकृतिले सुन्दर प्रार्थना गर्नुभयो भगवानसँग। अब यस पछाडि यसरी यसरी प्रार्थना गर्नुभयो हे देवी भनेर शङ्करजीले अगाडि अरू रहस्यहरू बताउनुहुन्छ। हस् त, जय श्रीमन्नारायण।